हेलो भदै पुसै, गुड मर्निङ।
Good morning.
के छ, ठिक छ?
ठिक छ, ठिक छैन भदैको पनि।
हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई, अभिवादन। न्यू डे न्यू भ्लग, नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू तपाईँको सामु। म चाहिँ रेशमा राई सदा झैँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनका साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियोमा स्वागत गरेँ साथीहरू। म चाहिँ के गर्न लागेको छु भन्दाखेरि म सिस्नो टिप्न लागेको छु। आज हाम्रो सिस्नो मुकबाङ हुन्छ है बुढो।
सिस्नो त I love सिस्नो।
You love सिस्नो?
Yes.
Okay, then we eat सिस्नो।
ओके।
यो रुम डेकोरेसन चाहिँ अलिक भएन होला।
यसलाई म मिलाउँछु अब।
ल, यो चाहिँ तपाईँको जिम्मामा है। ल, म चाहिँ सिस्नो टिप्न लागेँ गाइज। साथीहरू, रहेको छ सिस्नो यता हाम्रो। अनि यो सिस्नो चाहिँ अस्ति पनि मैले टिपेको, तपाईँहरूलाई देखाएको। अनि यो सिस्नो चाहिँ काचाक्कुचुक गरेछन् यता हाम्रो भदै। ए बलले त्यहाँ हेरौँ न, बल त्यहाँभित्र फसेको, त्यही भएर निकाल्दैछ। अब फेरि त्यहाँ बिगार गरिहाल्नु ल, हुन्छ गाइज। म चाहिँ मेरो यस्तो लुक्समा उपस्थित भइसकेको छु है। सिस्नो टिपौँ। के हौ, अनि मुखतिर पो आउँछ त झिँगा त। अलि छिप्पिहालेछ कि, अलि अस्ति नै खानुपर्ने थियो। पानी परेको भएर यसलाई खानु अलिकति ढिला भयो। हिजोदेखि चाहिँ घाम लाग्या लागै भएको भएर चाहिँ यसलाई खाइदिउँ भन्ने सोच गरेको, मिठो हुन्छ कि हुँदैन अब खाएरै थाहा हुन्छ। अब यसलाई त काटेर फाल्ने बेला भइसक्यो त साथीहरू। कस्तो राम्रो राम्रो डुकु हो, के पर्यो फेरि यसमा? मैले यो पन्जा लगाएको चाहिँ खासमा सिस्नोले पोल्छ भनेर के, सिस्नोले चिल्छ नि त गाइज। यसरी अब यसरी पन्जा लगाएपछि चाहिँ यो भित्र पनि लाउन सकियो हातले। यो भित्र पनि सानो सानो गरेर सानो सानो पनि टिप्न सक्यो नि त यो भित्रभित्रबाट पनि। कसै कसैले चाहिँ फेरि सिस्नोले नि पोल्दैन रहेछ। अचम्म छ, अचम्म छ गाइज, अचम्म। यति पो बनाइहालेँ त म फेरि। How fast. पहिला पहिला गाउँमा सिस्नो खोज्न जानु पर्थ्यो खोलातिर, खोला खोल्सीतिर हुन्थ्यो है थुप्रो। त्यही पो याद आयो मलाई त। मेरो भदैको चकचक हेर्नु त्यहाँ, आफूभन्दा ठुलो साइकल डोराएर कता हिँडेको हो। लु गाइज, मैले चाहिँ यहाँको चाहिँ टिपिसकेँ। अब म यहाँ परतिरको टिप्छु। यहाँ चाहिँ अलिक खानु खालको छैन के, यो अलिक हुर्किसकेको छ। यस्तो रहेको छ यता चाहिँ। यहाँ त खासै राम्रै छैन त हौ, टिप्नु कि नटिप्नु भयो त हौ गाइज। अस्ति पनि यहाँको त किरै किरा थियो, किरा त छैन होला नि यहाँको नि। अब एक दुईवटा चाहिँ टिप्छु। लु है गाइज, मैले चाहिँ सिस्नोलाई टिपेर यो मकैको पिठो हो, लगाएर माथिबाट छर्काएर यस्तो पारिरहेको छु। यो मकैको पिठोले चाहिँ यो सिस्नोमा भएको किरालाई हटाउँछ अरे कि, त्यही भएर म मकैको पिठो लाएर चाहिँ यहाँनिर घोलिरहेको छु। हेर्दा त ठिकै देखिन्छ, मिठै त हुन्छ होला है। हेर्नु न किराहरू त, यी मसिनो किराहरू त थुप्रै रहेछ। साँच्ची नै यो सिस्नोमा भएको किराहरूको लागि चाहिँ मकैको पिठो चाहिँ असिना जस्तै अरे के, के अरे असिना परेर भुइँमा खसे जस्तै अरे कि, मैले सुनेको एउटा भनाइ। अब यसलाई च्याट्ट पकाएर खानुपर्ने हुन्छ है। गाइज, मैले चाहिँ यहाँनिर फ्रेन्च फ्राई बनाउँदैछु। सिस्नो त बनाइसकेँ, अब सिस्नो सबैलाई मन नपर्न सक्छ नि त, मन पर्दैन अब भाइहरूलाई भदैहरूलाई मन पर्दैन, त्यही भएर मैले चाहिँ फ्रेन्च फ्राई पनि बनाउँदैछु। यो चाहिँ मैले अलिकति अलिकति अगाडि नै बनाइसकेको, त्यस्तो भयो, खासै मिठो चाहिँ हुँदैन होला। यो चाहिँ मेरो अर्ग्यानिक फ्रेन्च फ्राई हो, अर्ग्यानिक पाराको। यो चाहिँ मेरो आफ्नै लोकल स्टाइलको हो कि, लोकल स्टाइलको अर्ग्यानिक त के भन्नु, यो आलुलाई फ्राई गर्ने त के अर्ग्यानिक भन्नु र, यो लोकल स्टाइल भनौँ न होइन। यहाँबाट म यसरी बनाउँदैछु। यहाँ मैले उसिनेको अगाडि नै, त्यसपछि फ्राई गर्दैछु। अनि यहाँ वेटिङ, what you waiting?
खाना पकेन?
खानाको वेटिङमा हो। खाना पाकिसक्यो, चटनी बनाउँदैछु है, अचार सचारहरू।
त्यहाँ हेर्नु न, खतरा एक्सिडेन्ट भएछ हिजो होइन?
साइड डिस। कहाँ?
सिन्धुलीमा।
हो र?
मुलकोटमा।
लु, तयारी भइसक्यो हाम्रो डिसहरू चाहिँ। बाबु, सिस्नो मनपर्छ के?
हजुर। मनपर्छ।
मनपर्छ? ल ठिक छ, अब खानुपर्छ ल।
हुन्छ।
लु गाइज, हामी चाहिँ खान थाल्यौँ है सिस्नो मुकबाङ। ल सबैजनाले
सिस्नो मुकबाङ।
खाएर के अरे प्रतिक्रिया दिउँ त।
सिस्नो।
म त झन्डै खाएछु। खाएँ ल।
मिठो भएछ एकदमै। दालसँग हो चट्ट।
टिमुर पनि हाल्नु।
गाउँको होइन यो दाल पनि?
टिमुर।
म त सिस्नो त फेरि
अप्ठ्यारो हुन्छ।
भातसँग खानुभन्दा पनि त्यत्तिकै खाइदिइहाल्न मन लाग्छ क्या, हराप के हराप।
ल, ल, ल।
भदै।
म खाइहालेँ ल।
तपाईँ ऊ त्यहाँ भ्लगमा हुनुहुन्छ है, हेर्नु ऊ त्यहाँ। केही भन्न चाहनुहुन्छ निनीको भ्लगलाई? लजाएको हेर न, लजाएको हेर न, यत्रो ठुलो भएको मान्छे लजाएको हेर त। खानु है पानी।
पानी।
ओके।
हामीसँग चाहिँ यो पनि छ।
पानी ल्याइदिन्छु नि त। उता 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 पनि यसो केही भन्नु न निनीको भ्लगलाई।
फ्रेन्च फ्राई पनि खानु है गाइजहरू।
हामी चाहिँ फ्रेन्च फ्राई नभनौँ न यसलाई चाहिँ।
फ्रेन्च फ्राई हो क्या?
आलु फ्राई भनौँ न, आलु फ्राई।
आलु फ्राई।
आलु ताडेको।
लोकल स्टाइलको फ्रेन्च फ्राई हो क्या यो?
होटलमा गइयो भने त यसको पनि यतिको त 5-7 लगाइदिन्छ त।
यो तिम्रो हो? तिम्रो त ऊ त्यहाँ रहेछ, मेरो खाए नै छौ।
सिस्नो अब चाहिँ खानु नहुने हुँदो रहेछ।
किन?
यतिसम्मको त मिठो छ, अहिलेसम्म चाहिँ मिठो छ।
त्यो टिमुर यता दिनु त भरे मलाई। बहुत गजबले खाइँदैछ भाइ चाहिँ टिमुरमा।
साह्रै मिठो भयो।
यस्तो छ।
यो पनि खाइदिउँ न त यस्तो गरेर।
त्यतिकै खाइदिने।
चटनी।
एकदम मिठो हुँदो रहेछ साह्रै।
ए।
हो। यो ल्याएर खानु न।
होइन, किन मेकअप गरेपछि देखिन्छ? छैन।
फर्मिक एसिड पाइन्छ होइन सिस्नुमा? त्यसले के काम गर्छ?
चिल्ने काम गर्छ। पोल्ने काम गर्छ।
खाइसकेपछि चाहिँ?
खाइसकेपछि थाहा छैन त्यसलाई।
अह्राउने काम गर्छ। मलाई नबचाउनु भनेको कति।
आफ्नै धुन्छ यता फेरि। गाइस, हेर्नु त, यस्तो पनि हुन्छ नि मान्छे। ग्रुपमा नमिल्ने बाख्राको छेउमा भेडा।
हामी बाख्रा भेडा।
के अरे भोले?
हामी बाख्रा भेडा।
म चाहिँ भेडा हो।
भेडा, भेडा जनता हो।
हामी बाख्रा भेडा, भेडाले यस्तो गर्छ।
भेडा जनता हो हामी।
यो त पिरो पो छ त। नाकबाट धुवा निस्क्यो। पिरोले। कान्छाले जाम लगाइदिनु। जाम तानिदिनु।
थोरै लगाइदिनु।
त्यो चाहिँ त्यो त बासी थियो त। तातै खानु अहिले।
बस, यो खाऊ यता।
म सब्सक्राइब गर्छु। बाबु, फ्रेन्च फ्राई खाऊ है। अन्त अघि फ्रेन्च फ्राई भनेर हतार हतार समातेको त तातो तातोले। माम खाने कसले धेरै माम खाने ल है? ल है, कसले धेरै माम खाने है? लु है गाइज, खानु त मिठो गरी खाइयो, के गर्नु लास्टमा यी धुन नमिठो। घस्काउँदैछु यता। खानु चाहिँ मिठो हो, काम गर्नु चाहिँ नमिठो हुने रहेछ गाइज, के गर्नु, गाह्रो छ जिन्दगी।
ठिक छ।
ड्राइभिङ गर्दैछु ल म।
ड्राइभर म माइलो भाँडा घस्काउँदै।
यस।
भने जस्तै छ त, होइन?
यहाँ पनि छ। हेर्नु त, यति सकाएँ, अब अझै यहाँ ठुल्ठुलो छन् तिनवटा।
ल, ठिक छ। ठिक छ है, ठिक छ ल।
ल है गाइज, खाएर पनि देखायौँ, यी काम गरेर पनि देखाउँदैछु।
देखाउनु परेन।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ मेरो भिडियोले अन्तिमसम्म हेर्नुभयो होला।
बिल्कुल, बिल्कुल।
अनि मेरो भिडियोले चाहिँ म काम गर्दै नै इन्ड गर्न चाहेँ। Thanks for watching. Bye bye. See you on next video. म यतातिर बिजी छु ल गाइज। ल, बाई बाई।